साथीहरू, आज चाहिँ म कोरियाको योङिनमा रहेको यो हानगुक मिन्सोकछोन होइन कि यहाँको परम्परागत शैली, जुन परम्परागत घरहरू, पुराना वस्तुहरू, जुन सङ्ग्रहालयको कुराहरू, केही कुराहरू आज हामी देखाउनेछौँ यो भिडियोमा। मैले देखेको, बुझेको र यहाँ देखेको कुरा चाहिँ म प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नेछु। डिटेलली सबै कुरा त यहाँको थाहा छैन, तर पनि जति देखेको छ त्यो कुरालाई चाहिँ आज देखाउने कोसिस गर्नेछु है साथीहरू।
हानगुक मिन्सोकछोन कोरियन फल्क भिलेज दक्षिण कोरियामा रहेको एउटा ठूलो खुल्ला हावा पारम्परिक जीवन र सांस्कृतिक प्रदर्शनी केन्द्र हो। यो योङिन ख्वेङ्गिदो प्रान्तमा अवस्थित छ र एभरल्यान्ड नजिकैको क्षेत्रमा पर्दछ। जोसेसकालीन गाउँ, परम्परागत घरहरू र हस्तकला कार्यशाला पुनर्निर्माण गरिएका छन्। यो सन् 1974 खोलिएको हो र यो स्थलले कोरियाको परम्परागत जीवनशैली, वास्तुकला, लोककलाहरू र सिजनल परम्परागत उत्सवहरूलाई संरक्षण गरी आम दर्शकलाई देखाउन र अनुभव गराउन बनाइएको हो। यहाँको उद्देश्य बाँकी पुस्ताहरूलाई परम्परा नबिर्सिउन् र विदेशी घरेलु आगन्तुकले सहजै कोरियाली जीवनयापन बुझ्न सकुन् भन्ने उद्देश्यले यो स्थापना गरिएको हो। गाइजहरू, यहाँको मुख्य आकर्षणहरू चाहिँ के के रहेको छ भने यहाँ चाहिँ पारम्परिक घर मण्डलहरू, हानोक भिलेज जुन कोरियामा भनिन्छ, हानोक भनिन्छ, कोरियाको परम्परागत घरहरू, कोरियाका फरक फरक क्षेत्रको घर र किसान गाउँहरू र पुनर्निर्माण गरिएका छन् र जहाँ घर संरचना र शिल्पहरू देख्न पाइन्छ। त्यस्तै हस्तकला कार्यशाला र प्रदर्शनहरू जुन काठको कला, कुम्हार अनि कागज, कुला अनि हस्तकला लगायत प्रत्यक्ष कार्यशाला र प्रदर्शन र सांस्कृतिक तथा लोक प्रदर्शनहरू पनि यहाँ हुने गर्छन्, जुन चाहिँ साङसल खोङ्गेन भन्ने गरिन्छ कोरियनमा। पारम्परिक सङ्गीत, नाच अनि थालछुम अनि मास्क डान्स अनि साल्दो फानखोत जस्ता परम्परागत कार्यक्रम नियमित रूपमा हुने गर्छन्। प्रदर्शन समय स्थान चाहिँ प्राय गरेर वेबसाइटमा हरेक दिन अपडेट गरिएको हुन्छ, वेबसाइटमा हेर्न सकिन्छ। र यहाँ बेला बेला सिजनल इभेन्टहरू खुल्ने गर्दछन्, जस्तो कि चाडपर्व अनुसार विशेष कार्यक्रम जस्तै छुसक, लुनाल अनि यो विशेष कोरियाको चाडपर्वहरू आएको समयमा चाहिँ विशेष इभेन्टहरू पनि चल्ने गर्दछन् र त्यो समयमा सञ्चालन हुने गर्दछ। र परिवार तथा बच्चा बच्चीहरूको लागि चाहिँ विशेष यहाँ के छ भने परम्परागत खेलहरू, काठको घोडा, छोटो आकर्षण र शैक्षिक प्रदर्शनी गरिने ठाउँहरू पनि यहाँभित्र रहेको छ। खुल्ने समय र टिकटको बारेमा चाहिँ भन्नुपर्दा सामान्य खुल्ने समय चाहिँ बिहान 10 बजेबाट चाहिँ साँझसम्म सञ्चालन हुन्छ। त्यति बेलासम्म चाहिँ अब विभिन्न अब यो चाहिँ समय अनुसार त्यो अब त्यहाँको भनौँ न त्यहाँको कुनै पनि इभेन्टहरू, कुनै पनि किसिमको बिदाको कुनै स्याडुलहरू त्यस्तो डे अनुसार चाहिँ कहिलेकाहीँ फरक पर्न सक्छ। त्यसैले गर्दा यहाँहरू भ्रमण गर्न आउनुभन्दा अगाडि चाहिँ राम्रोसँग यसको वेबसाइटमा गएर चेक गरेर अनि आजको स्याडुल हेरेर, तपाईँ जाने दिनको स्याडुल हेरेर चेक गरेर आउन सक्नुहुन्छ। र यहाँ इन्ट्री हुनको लागि प्रवेश शुल्क जुन टिकट दर, टिकट लाग्ने गर्दछ, यो टिकटको चाहिँ विशेष गरेर किशोर वयस्क ठुलो व्यक्तिहरूको लागि चाहिँ 37,000 कोरियन वन लाग्ने गर्दछ र बालबालिकाहरूको लागि चाहिँ लगभग 30,000 वन लाग्ने गर्दछ भने यो अलिकति अपाङ्ग, अशक्त, असक्षमता त्यस्तोहरूको लागि चाहिँ 26,000 वन लिने गर्दछ। र यो कस्तो हुन्छ भने यो टिकटको दर पनि कहिलेकाहीँ फरक पर्न सक्छ, जुन चाहिँ विशेष चाडपर्व र विशेष कुनै अफर इभेन्ट चलिरहेको समयमा यो टिकट दर पनि घटबढ हुन सक्छ। अब लागौँ गाइजहरू, त्यहाँसम्म पुग्नको लागि तपाईहरुले कसरी जाने, तपाईहरु विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो, अहिले विभिन्न कोरियाको विभिन्न प्रान्तबाट हेरिरहनु भएको छ भने त्यहाँसम्म कसरी पुग्ने भन्ने कुरा रहन्छ।
पहिलो नम्बरमा चाहिँ तपाईहरू सौल आउनु पर्यो, सौलसम्म आइपुग्नु पर्यो, जहाँबाट भए पनि सौल आइपुग्नु पर्यो। म सौलको टार्गेट गरेर तपाईहरूलाई लोकेसन देखाउन गइरहेको छु। र सौलबाट चाहिँ तपाईले जहाँसुकैबाट भए पनि तपाईले फोल्क भिलेज अथवा हानगुक मिन्सोकछोन भनेर सर्च गर्नुभयो भने त भेट्नुहुन्छ। तर तपाईले सौल आइपुगेपछि चाहिँ सौलबाट चाहिँ 4101 र 5001-1 यो बसले चाहिँ प्राय गरेर डाइरेक्ट यही हानगुक मिन्सोकछोन अगाडि नै ल्याएर छोड्ने गर्छ। यसरी चाहिँ तपाईले यी बसहरू चाहिँ समातेर तपाई यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। भनेदेखि तपाईहरू पर्सनल कार अथवा कुनै गाडी रिजर्भ गरेर आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले गुगल म्यापमा अथवा काकाओ म्यापमा तपाईले हानगुक मिन्सोकछोन folk village, Korean folk village Yongin भनेर चाहिँ तपाईहरूले सर्च गर्नुभयो भने त्यसमा पनि तपाईले त्यो मार्फतबाट पनि आइपुग्न सक्नुहुन्छ। र अर्को खुसीको कुरा चाहिँ के रहेको छ भने साथी हो, तपाईहरूले धेरै सुन्नुभएको नाम हो एभरल्यान्ड। एभरल्यान्डबाट यो नजिकै रहेको हुनाले तपाई यदि टाढाबाट आउँदै हुनुहुन्छ भने चाहिँ एभरल्यान्ड र कोरियन फल्क भिलेज यानि कि हानगुक मिन्सोकछोन दुवैको टार्गेट बनाएर आउनुभयो भने अझै तपाईलाई सहज हुनेछ, किनकि यो हानगुक मिन्सोकछोन एभरल्यान्डबाट नजिकै पर्छ। त्यसैले गर्दा त्यसरी डबल योजना बनाएर आउनुभयो भने तपाईहरूलाई अझ सहज हुनेछ। अब तपाईहरू नयाँ आउनुहुने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि थोरै केही सुझावहरू भन्न चाहन्छु। जस्तो तपाईहरू आउँदाखेरि समय अलिक धेरै समय निकालेर आउनुहोस् र लामो समय निकालेर आउनुहोस्, मतलब दिनमा 1 घन्टा 1.5 घन्टा मात्रै समय निकालेर आउनुभयो भने यहाँ अलिक धेरै घुम्ने ठाउँहरू भित्रको एरिया धेरै ठुलो भएकोले गर्दाखेरि तपाईहरूले 1 घन्टा 1.5 घन्टामा चाहिँ घुमिसक्न गाह्रो छ। त्यसैले गर्दा तपाईहरूले सकेसम्म 3 घन्टा 4 घन्टादेखि अझै माथिको समय निकालेर आउनुभयो भने तपाईहरूलाई अझ सहज हुनेछ। अब यहाँनिर भित्र कस्तो कस्तो कार्यक्रमहरू आज हुँदैछ, के के कार्यक्रमहरू एक्स्ट्रा कार्यक्रम हुँदैछ भन्ने बारेमा चाहिँ तपाईले पहिल्यै यो हानगुक मिन्सोकछोनको साइटमा गएर ओनुरे खोङ्गेन भनेर सर्च गर्नुभयो भने त्यहाँ आजको कार्यक्रमहरूको सेड्युल हालिएको हुन्छ। त्यसबाट पनि तपाईले चाहिँ अपडेट लिएर आउनुभयो भने सहज हुनेछ। अनि यहाँ धेरै जस्तो यो भित्र चाहिँ धेरै क्षेत्रमा चाहिँ खुल्ला हावा र माटोको बाटो छ। यो भित्र विशेष गरेर माटोको बाटो भनेपछि बुझ्नुहुन्छ। त्यसैले गर्दा तपाईहरूले आउनु हुँदाखेरि आरामदायी जुत्ता लगाएर आउनुहोस्। र यो भित्र प्राय गरेर भाषाको सन्दर्भमा चाहिँ धेरै ठाउँमा कोरियन भाषा नै लेखिएको हुन्छ बोर्डहरूमा, तर कतिपय ठाउँमा चाहिँ इङ्ग्लिस भाषा पनि युज गरिएको हुन्छ, तर म्याक्सिमम चाहिँ कोरियन भाषा नै युज गरिएको हुन्छ। त्यसैले गर्दा यहाँहरूलाई आज मैले यो ठाउँको बारेमा धेरै त मलाई थाहा छैन, थाहा थिएन, आज विशेष मैले यहाँहरूलाई देखाउने मौका पाएँ। यसरी नै आगामी दिनमा पनि कोरियाको विभिन्न ठाउँको विभिन्न सेक्टरको बारेमा देखाउने कोसिस गर्नेछु, जानकारी गराउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ तपाईहरूले युट्युबमा, टिकटकमा, फेसबुकमा जीपीलामा24 भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल, मेरो च्यानल भेट्नुहुनेछ। त्यहाँ तपाईले सर्च गरेर सहजैसँग कोरियाको विभिन्न ठाउँको बारेमा हामी यसरी जानकारी गराउने कोसिस गर्नेछौँ अनि समय सापेक्ष नयाँ इन्फर्मेसनहरू, जानकारीहरू दिने कोसिस गर्नेछौँ भन्दै मैले बुझेको जानेको कुरा चाहिँ अझ थप यहाँहरूसँग यहाँहरूलाई पनि थाहा हुनसक्छ नयाँ कुराहरू, तर मैले बुझेको मैले जानेको चाहिँ यति मात्रै थाहा पाएको कुरा यहाँहरूलाई जानकारी गराएँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, यसभित्र विशेष छुटाइएको कुराहरू छ, यहाँ भिडियोमा समावेश गराउन नसकिएको केही कुराहरू छन्, जुन चाहिँ भूत घर अनि त्यहाँ भूत घरहरूदेखि लिएर अनि जुन खेलहरू देखाउन पाइएको छैन, जुन खेलहरू चाहिँ भिडियोमा समावेश गर्न पाइएको छैन, किनकि हामी जाने क्रममा हामीसँग समय कम भएको कारणले गर्दाखेरि अनि फेरि क्यामेराले साथ नदिएर क्यामेराको चाहिँ ब्याट्री डाउन भएको हुनाले चाहिँ हामीले क्याप्चर गर्न सकेनौँ। त्यसैले गर्दा विशेष बालबच्चाको लागि, तपाईँहरू ठुलो मान्छेको लागि पनि विभिन्न आकर्षक खेलहरू पनि रहेको छ भित्र। त्यसमा विभिन्न खेलहरूको पनि आनन्द लिन सक्नुहुन्छ। त्यो खेलहरूको पैसा तिर्नु पर्दैन। जति तपाईहरूले बाहिर टिकट काटेर भित्र छिर्नुहुन्छ, भित्र छिरिसकेपछि कुनै पनि खेलको तपाईहरूले पैसा तिर्नु पर्दैन। सम्पूर्ण खेल चाहिँ त्यही टिकटभित्र समावेश गरिएको हुन्छ। तर कतिपय ठाउँमा तपाईहरूले टिकट काटेको अनुसारले भित्र गएर फेरि पनि फी पे गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ तपाईले बाहिर टिकट काटेकै पैसाबाट चाहिँ सम्पूर्ण खेलहरू, सम्पूर्ण भित्रको भ्यूहरू, दृश्यहरू चाहिँ तपाईले अवलोकन गर्न सक्नुहुन्छ है। यहाँको फाइदाहरू चाहिँ यो छ। त्यसैले गर्दा सबैजना साथीहरू आउनुहोस्, हानगुक मिन्सोकछोन कोरियन फल्क भिलेज भन्छ, जुन चाहिँ अवलोकन गर्नुहोस्, हेर्नुहोस्, भ्रमण गर्नुहोस्, रमाइलो गर्नुहोस्। थप जानकारीको लागि अझ तपाईहरूलाई विशेष जानकारी चाहिन्छ भने कोरियन फल्क भिलेज हानगुक मिन्सोकछोन योङिन भनेर यहाँहरूले वेबसाइटमा खोज्नुभयो भने त्यहाँ सारा डिटेलहरू यहाँहरूले पाउनुहुन्छ। र आउनको लागि चाहिँ सबैभन्दा बेस्ट उपाय तपाईहरूले यहाँको काकाओ म्याप प्रयोग गर्नुहोस् र त्यसमा हानगुक मिन्सोकछोन योङिन भनेर सर्च गर्नुभयो भने त्यसमा तपाईहरूले सजिलैसँग चाहिँ सम्पूर्ण डिटेल पाउन सक्नुहुन्छ। हस् त आजको लागि यो भिडियोबाट म जीपीलामा बिदा हुन्छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, जहाँसम्म मैले भिडियो क्याप्चर गर्न भ्याएको छु त्यहाँसम्म हेरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।